भुन्टी र मास्टरको विवाह गरिदिनको लागि टोकलेले मास्टरलाई र भुन्टीलाई यति राम्ररी सम्झाए र जसरी हुन्छ टोकलेले आफ्नो बहिनीसँग विवाह गर्न आग्रह गरे मास्टरलाई, अर्थात् भुन्टी र मास्टरको विवाह गरिदिने सबै कुराहरू मिलाइसकेका छन्। उता मास्टरलाई सबै कुरो सम्झाइ बुझाइ गरेर यता आएर आफ्नो बहिनी भुन्टीलाई पनि सम्झाएका छन्। जब भुन्टीलाई सम्झाउने बेलामा भुन्टीले चाहिँ मना गरेको थिए, तर पछि आएर टोकलेले भनेका हुन्छन्, तिमीलाई यति धेरै माया र यति धेरै साथ सपोर्ट गर्ने मान्छे कहीँ पनि पाइँदैन र ऊ त्यति धेरै पढेको मास्टर मान्छे, त्यसैमाथि तिमीलाई यति धेरै माया गर्छ, त्यसैले गर्दाखेरि तिमीले अब त्यो चोर फटासँग डिभोर्स गरिसकेपछि यता मास्टरसँग विवाह गर्नुपर्छ भनेर सम्झाएका हुन्छन्। तर भुन्टीले भने एकछिन आनाकानी गरेका हुन्छन्, तर टोकलेको बुढाबुढी लागेरै भुन्टीलाई सम्झाएका हुन्छन्। जब सबै कुरा भनिसकेपछि भुन्टीले पनि अब तपाईँहरूकै मर्जी, तपाईँहरूले जहाँ जहाँ भन्नुहुन्छ म तहीँ जान्छु भनेर भुन्टीले भनेका हुन्छन्। यति भनिसकेपछि टोकलेको खुसीको सीमा नै नाघिसकेको हुन्छ। हो दर्शकबिन, उता भने भुन्टीको बा आमालाई भूपेन्द्रको आमा र भाइ मिलेर रुखमा बाँधेर एकदमै टर्चर दिइराखेका हुन्छन्। जसरी हुन्छ छोरीलाई, तेरो छोरीलाई मुद्दा फिर्ता गर्न भन् भन्दै एकदमै थर्काउँदै कुटपिट गरेको सम्म गरेका हुन्छन्। र भुन्टीको बाबालाई भीमले हातपात गर्ने बेलामा भुन्टीको बाबाले भनेका हुन्छन्, तँ जस्तो पापी र अपराधी मान्छेहरूलाई केस फिर्ता ल्याउन भन्नुभन्दा बरु तैँले मलाई मार, तैँले जति सक्छस् मलाई कुट, तर मैले त्यस्तो भन्दैन। किन भन्दाखेरि तिम्रो जस्तो पापी र अपराधी मान्छेहरूलाई कानुनी कारबाही र मेरो छोरीले पाउनुपर्ने अधिकार लिएरै छाड्ছি भनेर भनेका हुन्छन्। ती भन्ने बेलामा उल्टै भुन्टीको बामाथि हातपात गरेका हुन्छन् र थर्काएका हुन्छन्, छिटोभन्दा छिटो तेरो छोरीलाई फोन गरेर केस फिर्ता ले भन्दै एकदमै थर्काएका हुन्छन्। तर भुन्टीको आमा र बाबाले भने अठोट गरेका हुन्छन्, जसरी हुन्छ तिमीहरूसँग आफूले पाउने अधिकार लिएरै छाड्ছি मेरो छोरीले भनेर भनेका हुन्छन्। र यता भने जब मास्टर र भुन्टीको विवाह गरिदिने सबै कुरा चलिसकेपछि टोकलेले जसरी हुन्छ आफ्नो बहिनीलाई मास्टरसँग विवाह गर्ने तयारी गरेका हुन्छन्, अर्थात् भुन्टीलाई मास्टरसँग विवाह गर्ने तयारी गरेका हुन्छन् र सबै कुराहरू सम्झाएका हुन्छन्। तर भुन्टीले भने पल्ल तल मानेका हुन्छन्। तब पनि भनेका हुन्छन्, तपाईँहरूकै खुसीको लागि तपाईँहरूले जहाँ भन्नुहुन्छ म त्यहीँ जान्छु भनेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रका परिवारले दुःख दिइसकेपछि भुन्टी र मास्टरको विवाह पक्का हुने भयो। हो दर्शकबिन, भूपेन्द्रले धोका दिए लगतै भुन्टीले डिभोर्स गर्ने तयारी गरेको थिए र उता भने टोकलेले मास्टरसँग विवाह गर्ने तयारी गरेको छन् र भुन्टीलाई सबै कुरा देखाएर भुन्टीलाई सबै कुरा भनिसकेपछि भुन्टी पनि सहमतिमा आइसकेपछि र उता मास्टरलाई पनि वचन दिएको थिए, म मेरो बहिनीलाई जसरी हुन्छ मनाउँछु भनेर टोकलेले मास्टरलाई वचन दिएको थिए। र यता पनि भुन्टीले हुन्छ भने जस्तो कुरा गरिसकेपछि र उता भने मास्टरले पनि भुन्टीप्रति माया र विश्वास गरेको कारणले गर्दाखेरि भुन्टी र मास्टरको अब विवाह हुने पक्का भएको छ। जब यता भुन्टी र भूपेन्द्रको डिभोर्स भएपछि तुरुन्तै विवाह गर्ने तयारी गरेका छन् र अब भुन्टीले पनि केही सुख पाउने भएका छन्। किन भन्दाखेरि भुन्टीलाई अथाभन्दा अथा माया गर्छन् मास्टरले र भुन्टी बिना हुरुक्कै भएको थिए र भुन्टीलाई पहिलेदेखि नै धेरै माया र गर्थे र हरेक कुरामा साथ सपोर्ट पनि दिँदै आएको थिए। र भुन्टीलाई खोज्दै खोज्दै सहरसम्म आएर भुन्टीलाई कति धेरै खोजेको थिए र जब भुन्टीलाई भेट्ने बेलामा भुन्टीको अन्त्य विवाह भइसकेको देखिसकेपछि मास्टर धेरै तडपिएको थिए। तर अब भने मास्टर र भुन्टीको विवाह हुने पक्का भएको छ र भूपेन्द्रको भने अब बिजोग हुने भएको छ। उता जेरीले पनि भूपेन्द्रलाई साथ छोड्ने भएका छन् भने भुन्टीले पनि डिभोर्स मागिसकेपछि भूपेन्द्रको भने अब बिजोग अवस्था हुने भएको छ। र भूपेन्द्रको आमा र भाइ मिलेर उता भुन्टीको बा आमालाई रुखमा बाँधी बाँधी यातना दिइराखेको छन् र त्यसको फल यता पक्कै पनि टोकले र भुन्टी र सुकुमायाले दिनेछन्। उता भुन्टीको बा आमालाई तडपाई तडपाई छिटोभन्दा छिटो तेरो छोरीलाई केस फिर्ता लिनु ले भन्, होइन भनेपछि तिमीहरूलाई हामीले यस्तै बाँधेरै मार्छौँ भनेर भूपेन्द्रको आमा र भाइले यस्तो हरकत गरेका छन्। हो दर्शकबिन, यता भने भुन्टीलाई मास्टरसँग विवाह गरिदिने सबै तयारी अर्थात् सबै कुराहरू चलिसकेको छ र भुन्टीले पनि सहमतिमा आएको छन्, हुन्छ भने यस्तो कुरा गरेको छन्। तपाईँहरूले यस्तो भन्नुहुन्छ भने ठिकै छ भन्ने कुरामा पुगेको छन्। र उता पनि मास्टरले पनि भुन्टीलाई अथाहभन्दा अथाह माया गर्ने र भुन्टीलाई सधैँभरि साथ सपोर्ट दिने भनेर बाचा गरेर गएका छन्। र भुन्टीलाई पहिलेदेखि नै मन पराएको कारणले गर्दाखेरि जसरी हुन्छ भुन्टीलाई आफ्नो बनाउने सपना बुनेको छन् र भुन्टी र मास्टरले पनि सपना देखिसकेको छन्। र उता भने भूपेन्द्रको बिजोग भएको छ र भुन्टीले जब डिभोर्स गर्ने भइसके
भुन्टीलाई आधा सम्पत्ति दिनुपर्छ भन्ने कुरो थाहा पाउँदा बित्तिकै भूपेन्द्रका परिवार अर्थात् भूपेन्द्रको आमा र बाबा भाइमा भने खैला बैला मचिएको छ। सबैजनाले किन दिने, दिने होइन भन्दै एकदमै ठुला ठुला कुरा गरेका हुन्छन् र एक पैसा नदिएर डिभोर्स गर्न लगाउने अर्थात् गर्छु भन्ने गराउने भन्दै एकदम ठुला कुरा गरेका हुन्छन्। र यताबाट भीम र भीमको आमा भएर भुन्टीको बा आमालाई थर्काउन गएका छन् भने यता भने भूपेन्द्र धेरै रिसाइरहेका छन्। मैले एक रुपियाँ दिन्न भन्दै एकदमै रिसाइरहेका छन्। र त्यसै बेलामा सिरियाले भने जसरी हुन्छ तपाईँले चलाएको पैसा सिरियासँग भनेर भए पनि मलाई दिनुहोस् भनेर भनेका हुन्छन्। र सिरियासँग कुरा गर्ने बेलामा सिरियाले भनेका हुन्छन्, मैले कहाँबाट दिने त्यत्रो पैसा, अहिले मलाई बा आमाले पनि राम्रो मान्नु हुँदैन भन्दै सिरियासँग भनेका हुन्छन्। जब भूपेन्द्र र मेरो विवाह हुन्छ त्यसपछि मात्रै म दिन सक्छु भनेर भनेका हुन्छन्। र तिनी कुरा गरेर भ्याएर सिरिया गएको थिए उता भने यता भूपेन्द्र र जेरी भने मुखामुख गर्दै कुरा गरेर एकअर्काको अँगालोमा बाँधिएर निधाएका थिए। त्यसै बेलामा एक्कासी त्यहाँ भने भुन्टी पुगेका हुन्छन् र भुन्टी पुगेर सबै तिनीहरू एक अर्कामा अँगालो पारेर निधाएको भिडियो फोटो सबै खिचेका हुन्छन्। र फोटो भिडियो खिचिसकेपछि भनेका हुन्छन्, वाह यस्तो आफू गरेको छ र त मलाई दुनियाँ झुटा आलोचनाहरू झुटा आरोपहरू लगाएको थियो, अझ यहाँ भएन भने बेडमा गएर सुत्दा पनि हुन्छ, म मजाले भिडियो बनाउँछु भन्दै भुन्टीले भनेका हुन्छन्। त्यो भन्ने बेलामा दुवैजना झ्राकझुरुक्क उठेका हुन्छन् र भनेका हुन्छन्, हाम्रो अनुमति बिना तैँले भिडियो किन बनाइस् र फोटो किन खिचिस् भनेर थर्काएका हुन्छन्। त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, मलाई यही चिजको कमी थियो, अरू सबै चिज मलाई पुगिसकेको थियो, प्रमाणहरू, मलाई यही फोटाहरूको कमी थियो, त्यसैले अहिले मैले पाएँ, अब मैले मेरो सबै कामहरू सक्सेस हुने भयो भन्दै खुसी भएका हुन्छन्। र भूपेन्द्रले भने अत्ताबत्ता उठेर आएर भुन्टीलाई हान्न खोजेका हुन्छन्, तर भुन्टीले भने उल्टै हुलचेयरबाट ढकल दिएर पल्टाइदिएका हुन्छन्। र त्यसै बेलामा जेरीले आएर भुन्टीलाई धकल्ने बेलामा भुन्टीले भने एक झापु राम्रो तरिकाले गालामा दिएका हुन्छन्। र भूपेन्द्र एकदमै रिसको आवेगमा आएर फेरि उठेर भुन्टीलाई थर्काइराखेका हुन्छन्, तर भुन्टीले भने अहिले खुट्टा भाँचेर हिँड्न नसक्ने गरिदिन्छु भनेर भनेका हुन्छन्। र जेरीलाई भने दुई चार झापु लगाएर त्यहाँबाट आफू लागेका हुन्छन्। र यता भने जेरी भने कति जात्रै रहेछ भन्दै
बिचरा भुन्टीले सोचे जस्तो जिन्दगीमा कहिले पनि नहुने भयो। भुन्टीले भूपेन्द्रलाई अथाहभन्दा अथाह माया गर्थे र भूपेन्द्रलाई धेरै विश्वास पनि गर्थे, तर भूपेन्द्रले विश्वासघात र भुन्टीमाथि यति धेरै दुःख र टर्चर दिएको थिए कि घर छोड्न बाध्य भएका थिए। जब भुन्टीले घर छोडेर गए लगत्तै एक्कासी सुकुमाया आएर भुन्टीलाई खोजेर सुकुमाया भुन्टी भनेर भूपेन्द्रको घरमा आउने बेलामा भुन्टीले कति धेरै दुःख भोगेको रहेछन् भन्ने कुरो सबै सुकुमायाले थाहा पाएका थिए। जब सुकुमायाले यति कुरो थाहा पाइसकेपछि भूपेन्द्रका परिवारलाई नछोड्ने र भुन्टीलाई डिभोर्स गराएरै छाड्ने र आधा सम्पत्ति नदिएसम्म नछोड्ने प्लान गरेको थिए र उनको अडिग पनि त्यही राखेको थिए र भूपेन्द्रका परिवारलाई पनि राम्रो तरिकाले सबक सिकाउने प्लान गरेको थिए। तर भूपेन्द्रको परिवार भने अथाहभन्दा अथाह बाठो र।
र भुन्टीको परिवारलाई दुःख दिने अर्थात् भुन्टीको बाआमालाई घरमा गएर टर्चर दिने र यता भुन्टीलाई टर्चर दिने भन्दा अरू केही काम गरेनन्। र भुन्टीलाई जसरी हुन्छ एक रुपियाँ सम्पत्ति नदिइकन डिभोर्स गर्न लगाउने प्लान गर्दै थिए। तर एक्कासी त्यहाँ भूपेन्द्रको घर सुकुमाया अर्थात् भुन्टी बनेर गइसकेपछि भूपेन्द्रको हालत देख्दाखेरि अर्थात् भूपेन्द्रको चर्तीकला देख्दाखेरि झनै सहजै भएको छ डिभोर्स गर्न र प्रमाणहरू जुटाउनको लागि। जब यति सबै कुरो भेटिसकेपछि झनै खुसी हुँदै सुकुमायाले भनेका हुन्छन्, तिमीहरू अझ यहाँ सहज हुँदैन भने भित्र बेडमा गएर सुत्न सक्छौ, म मजाले भिडियो बनाउँछु भन्दै भूपेन्द्रलाई र जेरीलाई भनेका हुन्छन्। यति भन्ने बेलामा भूपेन्द्र भने रिसको आवेगमा आएर भुन्टीलाई व्हिलचेयरले भुन्टी अर्थात् भुन्टी बनेर गएको सुकुमायालाई व्हिलचेयरले हान्न खोजेका हुन्छन्। त्यो हान्ने बेलामा उल्टै यताबाट ढकल्दिएपछि भूपेन्द्र भने पल्टिएका हुन्छन् र जेरी र भूपेन्द्र भएर भुन्टीमाथि हातपात गर्न लागेका हुन्छन्। तर उल्टै राम्रो तरिकाले सबक सिकाएर र अब डिभोर्सको लागि तयारी गरेर अदालतमा आउनु भन्दै त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, भूपेन्द्रको अब के हुन्छ त? भूपेन्द्रलाई राम्रो तरिकाले सबक सिकाउने भए सुकुमायाले र भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छाड्ने भए। भुन्टीले सोच्दै नसोचेको भूपेन्द्र घरमा पुग्दाखेरि भूपेन्द्र र जेरीको अवस्था देख्दाखेरि भुन्टी भने छाँबाट गएका भएका छन् र उनले पनि त्यस्तै प्रमाण चाहिएको थियो उनलाई र भुन्टीलाई त्यही प्रमाण कमी भएको थियो र उनी दुईटाको नजिकको सम्बन्ध के हो भन्ने कुरो डिभोर्स गर्ने बेलामा चाहिने भएकोले उनले पनि त्यस्तै खोजेको थिए। त्यस्तै भेटिसकेपछि तुरुन्त फोटो र भिडियो भन्ने खिचेका छन्। हो दर्शकबिन, जब भुन्टी भूपेन्द्र घर पुग्ने बेलामा भुन्टी र भुन्टीले जो देखे जेरी र भूपेन्द्रको चर्तीकला त्यो देख्दाखेरि भुन्टी भने झनै टुटेका छन् र अब झनै सम्बन्धलाई निरन्तर दिनुभन्दा जसरी हुन्छ डिभोर्स गर्नै राम्रो होला भन्ने सोचेर तुरुन्त भिडियो र फोटो खिचेका हुन्छन्। जब भिडियो र फोटो खिचिसकेपछि भुन्टीले भने, वाह अझ तिमीहरूलाई पुगेन भने बेडमा गएर आरामले सुत्न सक्छौ, मैले मजाले भिडियो बनाउँछु भनेर भन्ने बेलामा भूपेन्द्र भने झसङ्ग झस्केका हुन्छन्। झस्केर भुन्टीसँग जबरजस्ती गरेर त्यो मोबाइल खोसेर भिडियो डिलिट गर्नका लागि हतपत अगाडि बढेका हुन्छन्। जब आफू राम्ररी हिँड्न नसक्ने अवस्थामा पनि बिस्तारै अगाडि बढेर व्हिलचेयरले भुन्टीलाई हान्न खोज्ने बेलामा भुन्टीले उल्टै भूपेन्द्रलाई लडाइदिएका हुन्छन्। लडाउने बेलामा जेरी दगुर्दै गएर भुन्टीमाथि हातपात गर्न खोज्छन्, तर भुन्टीले उल्टै मजाले सबक सिकाएका हुन्छन् र दुवैजनालाई राम्रो तरिकाले सबक सिकाएर भुन्टीले भने भिडियो र फोटो खिचेको त्यो फोटो र भिडियो भने आफूले लगेर गएका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई झनै भूपेन्द्रसँग झनै डिभोर्स गर्नलाई झनै सहज भएको छ भुन्टीलाई र सबै प्रमाणहरू जुटाइसकेपछि अब तुरुन्तै डिभोर्स गर्ने भएका छन् भुन्टीले र आधा सम्पत्ति नदिएसम्म डिभोर्स पनि नगर्ने भएका छन्। हो दर्शकबिन, भुन्टीले के सोचेको थिए, जीवनमा के भएको छ? भुन्टीलाई बारम्बार धोका र दुःख दिइसकेपछि भुन्टीले यस्तो कदम चाल्न बाध्य भएका हुन्। अर्थात् यो सबै सुकुमायाले भुन्टीलाई सम्झाइ बुझाइ गरेर गरेका हुन् र सुकुमायाले पनि आफूले सबै भोगिसकेका छन्। त्यहाँ आएर भुन्टी बनेर त्यहाँ आइसकेपछि भुन्टीमाथि कति धेरै हेला र कति धेरै दुःख दिएको रहेछ भन्ने कुरो सबै बुझिसकेपछि अब जसरी हुन्छ डिभोर्स गराएरै छोड्नुपर्छ भनेर सबै प्रमाणहरू जुटाइसकेका छन्। अब भने भूपेन्द्रका परिवारको खैरात छैन र भूपेन्द्रका परिवारले जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिनै पर्छ। जबसम्म आधा सम्पत्ति दिँदैनन् तबसम्म सुकुमायाले नछोड्ने भएका छन्। यति धेरै नै भुन्टीमाथि दबाब गर्न खोजे भने सबैजनालाई जेल हाल्छु भन्ने समेत धम्की दिएका छन्। हो दर्शकबिन, यति सुनेपछि भूपेन्द्रका परिवारमा भने सबैजनाको खैला बैला मचिएको छ, सबैजनाले थाहा पाइसकेका छन् र भुन्टीले आधा सम्पत्ति नदिएसम्म डिभोर्स नगर्ने।
भूपेन्द्रका परिवारसँग भुन्टीले आधा सम्पत्ति लिएरै छाड्ने भए। हो दर्शकबिन, जबसम्म भुन्टीले आधा सम्पत्ति पाउँदैनन् तबसम्म डिभोर्स नदिने भएका छन्। सुकुमायाले पनि सुकुमायाले भुन्टीलाई पूर्ण रूपमा साथ दिएका छन् र भूपेन्द्रका परिवारले जस्तो सोचेको थिए त्यस्तो भने कदापि नहुने भएको छ। जबसम्म भूपेन्द्रका परिवारले आधा सम्पत्ति भुन्टीलाई दिँदैनन् तबसम्म सुकुमायाले भुन्टीको डिभोर्स भूपेन्द्रसँग नगरिदिने भएका छन्।
र कुनै कागजहरू अर्थात् कुनै प्रमाणहरू नपुगेको कारणले भुन्टी र भूपेन्द्रको डिभोर्स हुनको लागि केही दुःखहरू भएको थियो। तर त्यसैको प्रमाण पुरा गर्नको लागि सुकुमाया एक्कासी भूपेन्द्र घर पुगेका छन्। जब भूपेन्द्र घर पुग्ने बेलामा भूपेन्द्र र जेरी अङ्गामाल गरेर सुतिरहेको अवस्थामा देखिसकेपछि पुरा चाहिने प्रमाण तिनले त्यहीँ पाएका छन्। हो दर्शकवृन्द, सुकुमायाले सबै प्रमाणहरू भेटाइसकेपछि भिडियो र फोटो पनि खिचेर अनि तिनीहरूलाई भनेका छन्, तिमीहरूलाई अझै धेरै सहज र सजिलो हुन्छ, सजिलोको लागि तिमीहरू बेडमा गएर सुत्न सक्छौ, तिमीहरूलाई खुल्ला छ भनेर यस्तो भनेका हुन्छन्। र त्यो भनिसकेपछि भूपेन्द्र र जेरी भने एकदमै तर्सेर झुरुक उठेका हुन्छन्। जब उठिसकेपछि सबै कुराहरू सुकुमायाले भनिसकेपछि तेरो लागि अलिकति प्रमाण पुगेको थिएन, त्यही प्रमाणको लागि म यहाँ आएको थिएँ, मलाई सबै प्रमाण अब मिलिसक्यो, अब म ढुक्क छु कि तँलाई कसरी तह लगाउनुपर्छ र मैले आधा सम्पत्ति कसरी पाउनुपर्छ भन्ने कुरो म ढुक्क भएको छु भनेर सुकुमायाले भुन्टीले भनिसकेपछि भूपेन्द्र र जेरीको भने होस उडेको छ र झोला खोस्नलाई जेरी र भूपेन्द्र भने अगाडि बढेका हुन्छन्। अगाडि बढेर खुबै भूपेन्द्रले भुन्टीलाई हान्न खोजेका हुन्छन्। त्यसै बेलामा उल्टै भुन्टीले ढकलेर पल्टाइदिएका हुन्छन् र जेरी भने एकदम हतार हतार गर्दै भूपेन्द्रलाई उठाउन पुगेका हुन्छन् भने भुन्टीले जेरी र भूपेन्द्रलाई राम धुलाई हालेर त्यहाँबाट आफ्नो बाटो लागेका हुन्छन्।
भुन्टीलाई आधा सम्पत्ति दिनुपर्छ भन्ने कुरो थाहा पाउँदा बित्तिकै भूपेन्द्रको परिवार अर्थात् भूपेन्द्रको आमा र बाबा भाइमा भने खैला बैला मचिएको छ। सबैजनाले किन दिने, दिने होइन भन्दै एकदमै ठुला ठुला कुरा गरेका हुन्छन् र एक पैसा नदिएर डिभोर्स गर्न लगाउने अर्थात् गर्छु भन्ने गराउने भन्दै एकदम ठुला कुरा गरेका हुन्छन्। र यताबाट भीम र भीमको आमा भएर भुन्टीको बुवा आमालाई थर्काउन गएका छन् भने यता भने भूपेन्द्र धेरै रिसाइरहेका छन्। मैले एक रुपियाँ दिन्न भन्दै एकदमै रिसाइरहेका छन्। र त्यसै बेलामा सिरियाले भने जसरी हुन्छ तपाईँले चलाएको पैसा सिरियासँग भनेर भए पनि मलाई दिनुहोस् भनेर भनेका हुन्छन्। र सिरियासँग कुरा गर्ने बेलामा सिरियाले भनेका हुन्छन्, मैले कहाँबाट दिने त्यत्रो पैसा, अहिले मलाई बा आमाले पनि राम्रो मान्नु हुँदैन भन्दै सिरियासँग भनेका हुन्छन्। जब भूपेन्द्र र मेरो विवाह हुन्छ त्यसपछि मात्रै म दिन सक्छु भनेर भनेका हुन्छन्। र तिनी कुरा गरेर भ्याएर सिरिया गएको थिए उता भने यता भूपेन्द्र र जेरी भने मुखामुख गर्दै कुरा गरेर एकअर्काको अँगालोमा बाँधिएर निदाएका थिए। त्यसै बेलामा एक्कासी त्यहाँ भने भुन्टी पुगेका हुन्छन् र भुन्टी पुगेर सबै तिनीहरू एक अर्कामा अँगालो पारेर निदाएको भिडियो फोटो सबै खिचेका हुन्छन्। र फोटो भिडियो खिचिसकेपछि भनेका हुन्छन्, वाह यस्तो आफू गरेको छ र त मलाई दुनियाँ झुटा आलोचनाहरू झुटा आरोपहरू लगाएको थियो, अझ यहाँ भएन भने बेडमा गएर सुत्दा पनि हुन्छ, म मजाले भिडियो बनाउँछु भन्दै भुन्टीले भनेका हुन्छन्। त्यो भन्ने बेलामा दुवैजना झुरुक्क उठेका हुन्छन् र भनेका हुन्छन्, हाम्रो अनुमति बिना तैँले भिडियो किन बनाइस् र फोटो किन खिचिस् भनेर थर्काएका हुन्छन्। त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, मलाई यही चिजको कमी थियो, अरू सबै चिज मलाई पुगिसकेको थियो, प्रमाणहरू, मलाई यही फोटाहरूको कमी थियो, त्यसैले अहिले मैले पाएँ, अब मैले मेरो सबै कामहरू सक्सेस हुने भयो भन्दै खुसी भएका हुन्छन्। र भूपेन्द्रले भने हतापत्ता उठेर आएर भुन्टीलाई हान्न खोजेका हुन्छन्, तर भुन्टीले भने उल्टै हुलचेयरबाट ढकल दिएर पल्टाइदिएका हुन्छन्। र त्यसै बेलामा जेरीले आएर भुन्टीलाई धकल्ने बेलामा भुन्टीले भने एक झापु राम्रो तरिकाले गालामा दिएका हुन्छन्। र भूपेन्द्र एकदमै रिसको आवेगमा आएर फेरि उठेर भुन्टीलाई थर्काइराखेका हुन्छन्, तर भुन्टीले भने अहिले खुट्टा भाँचेर हिँड्न नसक्ने गरिदिन्छु भनेर भनेका हुन्छन्। र जेरीलाई भने दुई चार झापु लगाएर त्यहाँबाट आफू लागेका हुन्छन्। र यता भने जेरी भने कति जाँदै रहेछ भन्दै भुन्टी एक्कासी भूपेन्द्र घर पुग्ने बेलामा भूपेन्द्र र जेरी अँगालोमा बेरिएर सुतिरहेको अवस्थामा भेटेका हुन्छन्। र भुन्टीलाई चाहिएको पनि त्यही थियो, किन भन्दाखेरि यता वकिल कहाँ भेटेर सबै कुरा बुझ्दाखेरि केटी पर केटीसँग लागेको अर्थात् पर आइमाईसँग लागेको फोटो अर्थात् भिडियो चाहियो भनेर भनेको थियो वकिलले। त्यसै बावजुद भुन्टी पनि त्यहाँ पुगेको थिए। जब भुन्टी त्यहाँ पुग्ने बेलामा भूपेन्द्र र जेरी भने अँगालोमा बेरिरहेको अवस्थामा देखिसकेपछि भुन्टीलाई पनि झनै सहज भएको छ र तुरुन्तै भुन्टीले भिडियो र फोटो खिचेका हुन्छन्। जब भिडियो र फोटो खिचिसकेपछि भुन्टीले भनेका हुन्छन्, अझ नजिक भएर चप्केर सुतौ न, नभए बेडमा गएर आराम गरे हुन्छ नि भन्दै भुन्टीले भनेका हुन्छन्। मलाई चाहिएको थियो यस्तै, तिमीहरूले मलाई झनै सहज गरिदेऊ भनेर भुन्टीले भनेका हुन्छन्। जब यति भनिसकेपछि जेरी र भूपेन्द्र भने छाँपटा खयास्ता भएका हुन्छन्। र उता गाउँमा भने भूपेन्द्रका परिवारमा भने खैला बैला मचिएको छ। भूपेन्द्रको आमाले थाहा पाए लगतै भुन्टीको बा आमालाई टर्चर दिन अर्थात् तेरो छोरीले मुद्दा फिर्ता ल्याउन भन् भनेर यस्तो थर्काउन अर्थात् धम्काउन पुगेका छन्। यता भने भूपेन्द्र दाइले कति बारम्बार मना गरेको थिए, कतै केही नगर्नुहोला है भनेर भनेको थिए। तर उता भने भीम र बालकुमारी भएर भुन्टीको माइत पुगेका छन्। यता भने भूपेन्द्र भने भुन्टीलाई सम्पत्ति दिँदै दिन्न भनेर एकदमै घमण्ड देखाइरहेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको दाइले भने राम्रो तरिकाले सम्झाएका हुन्छन्, तैँले भुन्टीले दिएको धोका मात्रै देख्छस्, आफूले दिएको दुःख र तैँले दिएको टर्चर अर्थात् तँ परपुरुष पर केटीसँग लाग्दाखेरि उनलाई कस्तो भयो होला, तैँले अलिकति भए पनि सोचेको छस्? भन्यो भने भनिस् भन्छस्, तर आफूले देखाएको व्यवहार र आफूले गरेको दिएको दुःख कहिले तैँले सोचिस्? भुन्टीमाथि तैँले गरेको अत्याचार र अन्याय कति गरेको थिइस् भन्ने कुरो तैँले कहिले महसुस गरेको छस्? तँलाई आज भुन्टीले त्यही एउटा थोरै भए पनि सम्पत्ति मागेको तँलाई पिर भयो र तैँले सोचिस् मलाई भुन्टीले धोका दिए भनेर, तर भुन्टीले तँलाई धोका दिएको होइन, तैँले भुन्टीलाई धोका दिएको हो। बिचरा भुन्टीले तँलाई त्यस्तो अवस्थामा कति धेरै दुःख गरेर साथ सपोर्ट दिएको थिए। मैले बारम्बार भनेको थिएँ भुन्टीलाई, तिमीले यस्तो दुःख नगर भनेर भनेको थिएँ, तर कति धेरै माया र स्याहार सुसार गरेको थिएँ तँलाई, तर तैँले कहिले बुझिस् भुन्टीले कति धेरै माया गर्थिन् भन्ने कुरो तैँले कहिले बुझ्न सकेनस्। एकहोरो तँ परकेटीसँग लाग्ने र भुन्टीलाई दुःख दिने काम मात्रै गरिस्। त्यति गरिसकेपछि जब श्रीमानसँग बस्न नसक्ने र घर परिवारसँग बस्न नसक्ने भइसकेपछि उनले अलग हुन्छु अर्थात् म डिभोर्स गर्छु भन्न पाउने उनको अधिकार छ र उनले मागेको कुरा पनि जायज छ। जसरी भुन्टी खुसी हुन्छन् त्यसरी नै खुसी बनाएर डिभोर्स गर्ने तयारी गर भनेर उल्टै थर्काएका हुन्छन्। जब त्यति भनिसकेपछि भूपेन्द्रले भने आँखाभरि आँसु बार्दै केही बोल्न सकेका हुँदैनन्। त्यसै बेलामा जेरी त्यहाँ पुगेर म छु नि, किन चिन्ता गर्नुहुन्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भने केही जवाब दिन सकेका हुँदैनन् र त्यसैमाथि आएर फेरि सिरियाले भने थपेका हुन्छन् कि जसरी हुन्छ मलाई पैसा तिमीहरूले दिनुपर्छ र सिरिया त धनी धनी बाउको छोरी हो, उनलाई भनेर मलाई जसरी हुन्छ पैसा दिन भन्नुहोस् भूपेन्द्र बाबु भन्दै उल्टै फकाएका हुन्छन्। भूपेन्द्रले भने जसरी हुन्छ भुन्टीलाई सम्पत्ति नदिने निधो गरेका छन्। तर उता भने सुकुमाया टोकले र भुन्टी भएर वकिल कहाँ वकिललाई भेट्न पुगेका छन्। वकिललाई सबै विवरण बुझाइसकेपछि सम्पत्तिको लागि अलिकति केस लम्बिन सक्छ, अरू सबै सहज छ भनेर भनेका हुन्छन्। र वकिलले भुन्टीलाई पनि सोधेका हुन्छन् के तपाईँ आफै खुसीले डिभोर्स गर्न लागेको हो र तपाईँ श्रीमानसँग खुसी हुनुहुँदैन भनेर यस्ता प्रश्नहरू गरेका हुन्छन्। र भुन्टीले भने हो, म आफ्नै मनले डिभोर्स गर्न लागेको भनेर भनेका हुन्छन् भने वकिलसँग सबै कुरा मिलाएर सुकुमाया भने त्यहाँबाट लागेका हुन्छन्। जब यता आइसकेपछि टोकाले भने मास्टर कहाँ पुगेका हुन्छ र मास्टरसँग भेटेर सबै कुराहरू भनेको हुन्छ।
सबै कुरा सुन्दाखेरि टोकलेले भने मनमा नै अब त्यो पागलसँग डिभोर्स भइसकेपछि यही मान्छेसँग विवाह गरिदिनुपर्छ भनेर मास्टरलाई सोचेका हुन्छन्। अब दर्शकबिन मास्टर पनि भुन्टीलाई भेट्न भनेर टोकालेसँगै आएका हुन्छन्। र यता भने भुन्टी एक्कासी भूपेन्द्र घर पुग्ने बेलामा भूपेन्द्र भने जेरीको अँगालोमा मस्त निदाइरहेको अवस्थामा देखेका हुन्छन् र त्यस्तै भिडियो र फोटो यताबाट वकिलले पनि माग गरेको थियो र त्यो सबै अब भुन्टीले भिडियो र फोटो खिचेका हुन्छन्। अझै सहज भएको छ भुन्टीलाई र भूपेन्द्रले भने अब नराम्रो तरिकाले फस्ने भएका छन्। जबसम्म सम्पत्ति दिँदैनन् तबसम्म
भुन्टीले आधा सम्पत्ति पाऊ भनेर भूपेन्द्रको सारा सम्पत्ति रौकुवा गरेको खबर भूपेन्द्रले थाहा पाउँदा बित्तिकै भूपेन्द्र भने धेरै आत्तिएका छन् र मैले दुःख गरेर कमाएको सम्पत्ति त्यसलाई म खाना दिँदैन भन्दै धेरै आत्तिएका छन् र उठ्न नसक्दा पनि बल्ल तल्ल उठेर म जान्छु र त्यसलाई म खाना दिँदैन भनेर धेरै आत्तिएका छन्। तर भुन्टीले नभएर सुकुमायाले सारा भुन्टीको लागि यति गरेको छन् र यो भने भूपेन्द्रको परिवारलाई केही थाहा छैन। जब भुन्टीले आफूलाई आधा सम्पत्ति दिनुपर्छ भनेर मुद्दा हालिसकेपछि भूपेन्द्रका परिवारमा भने खैला बैला मचिएको छ र भूपेन्द्रको भाउजू सिरिया भने धेरै आत्तिएका छन्। हामीले यति धेरै दुःख गरेर कमाएको सम्पत्तिमा सारा सम्पत्ति उसले लग्ने भई भनेर आत्तिएका छन्। तर भूपेन्द्रको दाइले भने राम्रै कुरा गरेको छन्। हो, उनले गरेको पनि ठिकै हो, मुद्दा हाल्नु पनि त्यो जायजै हो। किन भन्दाखेरि जब घर परिवारसँग मिल्न नसक्ने र श्रीमानसँग बस्न नसक्ने भइसकेपछि आधा सम्पत्ति पाऊँ भनेर मुद्दा हाल्नु त्यो ठुलो कुरो होइन र उनको अधिकार पनि छ भनेर भनेका हुन्छन्। बरु जसरी हुन्छ उनले के माग्छिन्, के दिएपछि त बुझ्छ उनको, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने नमानेर उल्टै भूपेन्द्रको दाइसँग झगडा गरेका हुन्छन् र गाली गरेका हुन्छन् र जसरी हुन्छ त्यसलाई एक टुक्रा सम्पत्ति नदिएर यो सारा सम्पत्ति हाम्रो नाममा गराउनुपर्छ भनेर आत्तिएका हुन्छन्। तर भूपेन्द्रले भने सबै खबर थाहा पाउँदा बित्तिकै एकदमै आत्तिएका हुन्छन्। भुन्टीलाई झलझली सम्झिराखेका हुन्छन्। भुन्टीलाई सम्झिँदै टोलाएको बेलामा जेरीले भने किन टोलाएको छौ भनेर भन्ने बेलामा जेरीले केही होइन भनेर भनेका हुन्छन् र त्यसै बेलामा जेरीले सबै कुरा भूपेन्द्रलाई भनेका हुन्छन् र तिम्रो सम्पत्ति सारा सम्पत्ति आधा पाऊँ भनेर सम्पत्ति रौकुवा गरेको छ भुन्टीले, त्यसैले गर्दाखेरि अब तिम्रो भने अब बिजोग हुने भयो र आधा भएको सम्पत्ति भुन्टीले लाने भयो भने आधा रहेको सम्पत्ति भने तपाईँको दाइ भाउजूले लाग्नुहुन्छ, तिम्रो दाइ भाउजूले लाग्नुहुन्छ, अनि तिमी भने के गर्छौ त भनेर भन्ने बेलामा भूपेन्द्र भने धेरै आत्तिएका हुन्छन् र झटपट उठेर त्यो कहाँ छी भन्दै आत्तिएका हुन्छन्। उता भने भुन्टी आफूलाई सरसामान किन्न भनेर मार्केटतिर गएका हुन्छन् र जब सुकुमाया र टोकले घर पुगे लगतै भुन्टी भने धेरै खुसी भएका थिए। सुकुमायाले टोकलेलाई लिएर घर गएको थिए र सुकुमाया र टोकले सँगै गएको देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका थिए। खुसीले आँखाभरि आँसु भएको थियो र टोकले पनि धेरै खुसी भएका थिए। टोकलेले गाली पनि गरेका हुन्छन्, किन यस्तो गरेको बहिनी भनेर भन्ने बेलामा दाइ यस्तो समस्या परेको थियो र तपाईँहरूलाई भनेर झनै टेन्सन दिनुभन्दा म आफै कतै गएर बस्छु भनेर निक्लेको थिएँ, तर मलाई पुरानो म्याडमले सपनामा देखेर मलाई खोजेर जसरी हुन्छ लिएर राख्न भनेर भन्नुभएको रहेछ र म उहीँको घरमा आएर बसेको छु भनेर भनेका हुन्छन्। बिचरा भुन्टीले आँखाभरि आँसु। सुकुमायाले नछोड्ने भए भुन्टीलाई आधा सम्पत्ति नदिएसम्म भूपेन्द्रका परिवारलाई। हो दर्शकबिन, जबकि टोकलेले सम्झाउँदा पनि सुकुमायाले भने मानेका हुँदैनन्। टोकलेले भनेका हुन्छन् तिनीहरू धनी मानीका मान्छेहरू हुन्, तिनीहरूले जे पनि गर्न सक्छन्, त्यसैले गर्दाखेरि मेरो बहिनीलाई यत्तिकै त्यो पागलसँग अर्थात् त्यो परिवारसँग अलग गराउँ भनेर टोकलेले भन्ने बेलामा सुकुमायाले मानेका हुँदैनन्। त्यही कुरा गर्दै जाने बेलामा बाटोमा मान्छेको भिड देखिसकेपछि के भयो भनेर त्यहाँ जाने बेलामा श्रीमतीले अंश मागेको कारणले गर्दाखेरि श्रीमानले श्रीमतीलाई हत्या गरेको कुरा सुनिसकेपछि एकछिन सुकुमाया भनी डराएका हुन्छन्, तर नछोड्ने भूपेन्द्रका परिवार नछोड्ने भएका छन्। तर टोकलेले पनि भनेका हुन्छन्, भयो बहिनी, यस्तो नराम्रा घटनाहरू हामीले देख्दैछौँ र समाजमा फैलिँदैछ, त्यसैले गर्दाखेरि हाम्रो बहिनीको लागि सम्पत्तिको पछि पर्नुभन्दा बरु यत्तिकै अलग गराए राम्रो होला भनेर भनेका हुन्छन् टोकलेले। तर टोकलेले भनेको कुरा नमानेर अर्थात् टोकलेलाई सम्झाउँदै भनेका हुन्छन्, त्यसो गरेर कहाँ हुन्छ र दाइ, तपाईँहरू नडराउनुहोस्, जे गर्नुपर्ने म गर्छु भनेर सुकुमायाले भनेका हुन्छन्। र उता भने भूपेन्द्रका परिवारमा खैला बैला मचेको हुन्छ। जब भूपेन्द्रले आफ्नो सम्पत्ति आधा जाने भयो भन्ने कुरो थाहा पाइसकेपछि धेरै आत्तिएका हुन्छन् र त्यसैमाथि जेरी र सिरिया भएर अझै उस्काएका हुन्छन् र त्यो कहाँ गएको छि भन्दै एकदम भूपेन्द्रले ठुलो ठुलो स्वर गर्दै आत्तिएका हुन्छन्। हिँड्न नसक्ने मान्छे पनि हिँड्न खोज्दै अहिले नै जालान जस्तो गरेर गरेका हुन्छन्, तर कहाँ जान सक्थे र हिँड्न सक्ने अवस्था छैन भूपेन्द्रको। उता भने सुकुमाया र टोकले कुरा गर्दै घर पुगेका हुन्छन्। जब घर पुगिसकेपछि भुन्टी भने धेरै खुसी भएका हुन्छन् टोकलेलाई देखेर र टोकलेलाई अँगालो मार्दै रोएका हुन्छन्। दाइ तपाईँ कहाँ, दाइ तपाईँ आउनुभयो भन्दै आँखाभरि आँसु पारेका हुन्छन्। र टोकलेले पनि त कहाँ गएको थिइस्, किन यस्तो गरेको बहिनी भन्दै आँखाभरि आँसु पार्दै अङ्कमाल गरेका हुन्छन् भने सुकुमाया भने हेरेको हेरी गरेका हुन्छन्। र त्यसैमा टोकलेले भनेका हुन्छन्, यस्तो बहिनीसँग मित कहाँबाट लाउन पुगेछौ, यदि नलगाएको भए आज तिम्रो लागि लड्ने र तिम्रो लागि न्याय दिने को नै हुने थियो र बहिनी भन्दै भुन्टीलाई सम्झाएको हुन्छन्। र दुवै भाना आँखाभरि आँसु पार्दै रोएका हुन्छन् भने उता भने भूपेन्द्रको परिवारमा भने सबैजनाको बिचल्ली पर्ने अवस्था भएको छ। जब भुन्टीलाई आधा सम्पत्ति नदिएसम्म नछोड्ने भनेर भनिसकेपछि सुकुमायाले र सारा भूपेन्द्रको परिवारको सम्पत्ति रौक्वा गरिसकेपछि भूपेन्द्रका परिवारमा खैला बैला मचिएको छ। भुन्टीले आधा सम्पत्ति पाऊ भनेर भूपेन्द्रको सारा सम्पत्ति रौक्वा गरेको खबर भूपेन्द्रले थाहा पाउँदा बित्तिकै भूपेन्द्र भने धेरै आत्तिएका छन् र मैले दुःख गरेर कमाएको सम्पत्ति त्यसलाई म खान दिँदैन भन्दै धेरै आत्तिएका छन् र उठ्न नसक्दा पनि बल्ल तल्ल उठेर म जान्छु र त्यसलाई म खान दिँदैन भनेर धेरै आत्तिएका छन्। तर भुन्टीले नभएर सुकुमायाले सारा भुन्टीको लागि यति गरेको छन् र यो भने भूपेन्द्रको परिवारलाई केही थाहा छैन। जब भुन्टीले आफूलाई आधा सम्पत्ति दिनुपर्छ भनेर मुद्दा हालिसकेपछि भूपेन्द्रका परिवारमा घरमा भने खैला बैला मचिएको छ र भूपेन्द्रको भाउजू सिरिया भने धेरै आत्तिएका छन्। हामीले यति धेरै दुःख गरेर कमाएको सम्पत्तिमा सारा सम्पत्ति उसले लग्ने भई भनेर आत्तिएका छन्। तर भूपेन्द्रको दाइले भने राम्रै कुरा गरेको छन्, हो उनले गरेको पनि ठिकै हो, मुद्दा हाल्नु पनि त्यो जायजै हो। किन भन्दाखेरि जब घर परिवारसँग मिल्न नसक्ने र श्रीमानसँग बस्न नसक्ने भइसकेपछि आधा सम्पत्ति पाऊँ भनेर मुद्दा हाल्नु त्यो ठुलो कुरो होइन र उनको अधिकार पनि छ भनेर भनेका हुन्छन्। बरु जसरी हुन्छ उनले के माग्छिन्, के दिएपछि त बुझ्छ उनको, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने नमानेर उल्टै भूपेन्द्रको दाइसँग झगडा गरेका हुन्छन् र गाली गरेका हुन्छन् र जसरी हुन्छ त्यसलाई एक टुक्रा सम्पत्ति नदिएर यो सारा सम्पत्ति हाम्रो नाममा गराउनुपर्छ भनेर आत्तिएका हुन्छन्। तर भूपेन्द्रले भने सबै खबर थाहा पाउँदा बित्तिकै एकदमै आत्तिएका हुन्छन्। भुन्टीलाई झलझली सम्झिराखेका हुन्छन्। भुन्टीलाई सम्झिँदै टोलाएको बेलामा जेरीले भने किन टोलाएको छौ भनेर भन्ने बेलामा जेरीले केही होइन भनेर भनेका हुन्छन् र त्यसै बेलामा जेरीले सबै कुरा भूपेन्द्रलाई भनेका हुन्छन् र तिम्रो सम्पत्ति सारा सम्पत्ति आधा पाऊँ भनेर सम्पत्ति रौक्वा गरेको छ भुन्टीले, त्यसैले गर्दाखेरि अब तिम्रो भने अब बिजोग हुने भयो र आधा भएको सम्पत्ति भुन्टीले लाने भयो भने आधा रहेको सम्पत्ति भने तपाईँको दाइ भाउजूले लाग्नुहुन्छ, तिम्रो दाइ भाउजूले लाग्नुहुन्छ, अनि तिमी भने के गर्छौ त भनेर भन्ने बेलामा भूपेन्द्र भने धेरै आत्तिएका हुन्छन् र झटपट उठेर त्यो कहाँ छि भन्दै आत्तिएका हुन्छन्। उता भने भुन्टी आफूलाई सरसामान किन्न भनेर मार्केटतिर गएका हुन्छन् र जब सुकुमाया र टोकले घर पुगे लगतै भुन्टी भने धेरै खुसी भएका थिए। सुकुमायाले टोकलेलाई लिएर घर गएको थिए र सुकुमाया र टोकले सँगै गएको देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका थिए। खुसीले आँखाभरि आँसु भएको थियो र टोकले पनि धेरै खुसी भएका थिए। टोकलेले गाली पनि गरेका हुन्छन्, किन यस्तो गरेको बहिनी भनेर भन्ने बेलामा दाइ यस्तो समस्या परेको थियो र तपाईँहरूलाई भनेर झनै टेन्सन दिनुभन्दा म आफै कतै गएर बस्छु भनेर निक्लेको थिएँ, तर मलाई पुरानो म्याडमले सपनामा देखेर मलाई खोजेर जसरी हुन्छ लिएर राख्न भनेर भन्नुभएको रहेछ र म उहीँको घरमा आएर बसेको छु भनेर भनेका हुन्छन्। बिचरा भुन्टीले आँखाभरि आँसु।
यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।